यो प्लास्टिक वेल्डिङ चाहिँ कहाँ गर्छ मलाई?
सुरुमा हाम्रो सोनीको बडी आउँछ यहाँ।
मैले जुन ल्यापटप खोजिरहेको थिएँ त्यो ल्यापटप पाइरहेको छैन क्या। त्यहाँ रुगा लाग्यो नि, यहाँ आउँदाखेरि चाहिँ पुरै रुगा लागिरहेछ।
फलाम नै हो है काठमाडौँमा चाहिँ।
सो लेगार्ड पनि छैन यतापट्टि, यतापट्टि लेगार्ड छ। सो हेलो एन्ड नमस्ते, one second back YouTube channel है। हिजो हल्का एङ्गल मिलेको थिएन, वाइडमा रहेछ। अनि अहिले म भर्खर सुतेर उठेँ क्या, आज दिनभरि सुतेको। अब तपाईँको टाइम भएर चाहिँ 3:35। सो त्यस्तै हो। अहिले चाहिँ म के भन्नु अब तपाईँलाई, त्यो मिररको बारेमा बुझ्न गइरहेको छु, के के लियौँ होइन, त तपाईँहरूलाई त देखाएको छैन सबै। सो तपाईँहरूलाई म टोटल कुरा देखाउँछु आज, अनि फोटो पनि चेक गराइदिन्छु कस्तो आउँछ त्यो क्यामेराको, सोनी A73 को। अनि भाइमा एउटा ब्याग पनि छोड्नु पर्ने छ मलाई, भाइको ब्याग लिएर गएको थिएँ नि त, अनि म त्यहाँ गएर एउटा ब्याग पनि किनेँ। अरू त्यस्तै हो। राति आमा कम त हामीले गाडी पेल्यौँ त, त्यो अँध्यारोमा है, थाहा नै लागेन के। घरि म अगाडि बस्थेँ, घरि ऊ बढ्थ्यो अगाडि होइन। त्यो मिर्ची एक त्यस्तो बाटो खत्तम बाटोमा हामीले अफरोड हानिदियौँ 70-80। आम्मामा, गाडी त अहिले पाट पुर्जा हल्लिरहेछ पुरै। त्यहाँ रुगा लाग्यो नि, यहाँ आउँदाखेरि चाहिँ पुरै रुगा लागिरहेछ। तर केही छैन होइन, अब ट्याब्लेट सल्का खाइन्छ, आज रेस्ट गरिन्छ, सकिन्छ। तर यो कस्तो हुन्छ नि, यो कम्मरहरू पुरै दुखिरहेछ क्या आज चाहिँ। पहिला यता ग्यारेज जाउँ होइन, अब ग्यारेज गएर के भन्नुहुन्छ, लेथमा बन्छ कि बन्दैन। उहाँ सोद्धाखेरि काठमाडौँ त बन्दैन सिधै भनिदियो। अब हुन्छ नि आफ्नो लोकल एरियामा त थाहा भएकै कुरा हो, जुगार सुगार लगाएर होइन यताउति गरेर बन्ने चान्स हुन्छ नि त। त्यही भएर म एकचोटि यता छिराउँछु। के छ के छ के छ केटाकेटी? सो अब अङ्कल चेक गर्दै हुन्छ, मिरर उहाँ गएको छ। Let's see के हुन्छ, यो बन्छ कि बन्दैन। एकचोटि त्यही पनि ट्राई गर्छु एमसिल हालेर। सो यहाँ चाहिँ चेक गर्दाखेरि यो फलाम नै हो है, काठमाडौँमा चाहिँ डाइरेक्ट भनिदियो हुँदैन भनेर, तर यहाँ चाहिँ फलामै रहेछ यो। अनि यो चाहिँ अब निस्किएर अब कति छ होइन, हल्का उ गरेर वेल्डिङ हान्नुपर्छ अरे। अब ग्यास वेल्डिङ हुन्छ कि के वेल्डिङ हुन्छ, तर यो चाहिँ बल्ने चान्स हुँदैन अरे, किन तार अब पिग्लिन्छ नि त यो पुरै। वेल्डिङ नहुने भयो। यो प्लास्टिक वेल्डिङ चाहिँ कहाँ गर्छ मलाई? फेरि टिक्छ कि टिक्दैन त्यो? हँ? टिक्दैन? के गर्नु अब, त्यही कम्पनीको अब मिरर हाल्छ, टिक्दैन भने के गरिरहनु। सो मैले ब्याग किनेको भाइ लिएर, भाइले पनि ब्याग किनेको रहेछ। अहिले पस्ताउँदैछु अरे यस्तो ब्याग मैले किनेँ भनेर। केही छैन, मैले भने एक वर्ष चलाएर फालिदिनु मैले भनेपछि के भन्नु त होइन। सो लेगार्ड पनि छैन यतापट्टि, यतापट्टि लेगार्ड छ। अब लेगार्डको नट चाहिँ उमेसँग छ। अब उमे सुरुमा त बाइकमा जान्छु अहिले, किनभने भाइको ब्यागको पनि मैले दुइटै म्याग्नेट हुन्छ नि पछाडि टाल्ने, त्यो भाँचिदिएँ क्या। अब मैले त भाँचिनँ, किनभने कि ओभर सामान भएर म्याग्नेट आफै निस्क्यो हो क्या। अनि मैले जुन ल्यापटप खोजिरहेको थिएँ त्यो ल्यापटप पाइरहेको छैन क्या। त्यो स्टकमा आउने बित्तिकै म सुरुमै किन्छु। अनि म इन्टेलको प्रोसेसर लिँदिनँ, किनभने त्यो हल्का मलाई मन पर्दैन क्या। म राइजन लिन खोजिरहेको छु, तर राइजन पाइरहेको छैन क्या, सबै इन्टेलको मात्रै छ। भाइलाई ब्याग दिन्छु, अनि ब्याग दिएर ओममा जान्छु। ओममा गएर सामानहरू तपाईँलाई देखाइहाल्छु म, त्यो भिन्दै कुरा हो। अनि पछाडिको अब स्टक नै राख्छु म, जस्तो कम्पनीबाट आएको छ त्यस्तै राख्छु, किनभने खोल्नु लाउनु कति झ्याउ लाग्छ नि त। गाडी वाच र प्लस ब्याग लाउनै बिर्सेँ क्या। भाइले स्कुल पढेको ब्याग अहिले फालिदिइरहेको छ, जुत्ता चप्पल। अहिले भेट्नुपर्छ है त। सो मैले भाइलाई ब्याग दिइसकेँ। अब के भन्नु, यो पनि फेरि फुस्क्यो क्या, यसको पनि यो पनि निस्किरहेछ। अब जानै पर्ने भयो। यहाँ एकचोटि ओममा जाऊँ न होइन, तर कस्तो औडा देखिने क्या।
Few moments later.
घर आइपुगेँ। अब हामी अस्ति के के लियौँ त तपाईँहरूलाई देखाउन गइरहेको छौँ।
सो यहाँ भाइले देखेर छ। सो सुरुमा हाम्रो सोनीको बडी आउँछ यहाँ विथ 50 mm लेन्स। त्यो तपाईँहरूले भन्नै पर्दैन, प्राइस नेटमा चेकआउट गर्नु। एसेसरीहरू निकाल्दै।
सबै लाइनमा
तपाईँलाई म अब सिम्पल पनि देखाउँछु यसको। With 50 mm lens 1.8 aperture होइन, कस्तो आउँछ फुटेज अलिक चेकआउट हान्नु। V1 सोनीको फ्ल्यास गोड्रेजको। सो अर्को पनि
अर्को यहाँ छ।
अर्को लेन्स यहाँ छ। कति एमएम हो यो?
200 280 200।
कति एमएम लेन्स हो यो?
यो सब 28 70।
28को है, 28 70। सो यहाँ चाहिँ एलइडी छ विथ ब्याट्री फ्री छ एउटा हाम्रोमा दिनुभएको। यो कस्तो वर्क हुन्छ भनेपछि अलि ओके, यो चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, यो कसरी वर्क हुन्छ।
एचडिएमआई।
सो हामी यसरी अन गर्दैछौँ।
उता गर्नु भइसक्यो। एचडिएमआईमा
सो हाम्रो मोनिटर अन हुँदैछ, मोनिटर हो।
उता लगाउनु।
के केमा के छ होला लाग्छ। सो क्यामेरा अन भयो, आयो। उता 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 उता
उता देखिँदैन, त्यहाँ मात्र।
ए, त्यहाँ मात्रै देखाउँछ। अब त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। ल चेकआउट भइसक्यो, ल काट्दा हुन्छ।